यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका बौद्धिक नेता डाक्टर चन्द्र भण्डारी हुनुहुन्छ। डाक्टर साहब,
हजुर ऋषिजी,
तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम स्वागत गर्न चाहन्छु। डाक्टर साहब,
धन्यवाद एकदम ऋषिजी, तपाईँ गाउँ गाउँमा पुगेर हामीहरूलाई सचेत र सजग गराउनु भएको छ।
तपाईँको स्वास्थ्यमा सुधार भएन हो?
ऋषिजी, अहिले मेरो स्किन ट्रान्सप्लान्ट गरेको छ, एकदम राम्रो भएको छ ऋषिजी।
किन नेपाली जनताको चाहना छ तपाईँ छिटोभन्दा छिटो स्वस्थ भएर आउनुपर्छ। धेरै नेपाली जनताले कामना गरेका छन्। मैले जहाँ पनि जनतालाई भेट्दाखेरि, गाउँघरमा जाँदाखेरि तपाईँको बारेमा त चासो राख्छन्, चन्द्र भण्डारीको स्वास्थ्य स्थिति कस्तो छ भनेर मलाई उनीहरूले सोध्ने गरेका थिए। त्यही भएर मैले यो प्रश्न सोधेको।
ऋषिजी, अहिले हाम्रो नेपालमा स्वास्थ्य क्षेत्रमा यो जलनबाट वा कुनै केमिकलबाट कुनै मान्छेलाई प्रहार हुन्छ वा असर गर्छ भने हाम्रो नेपाली डाक्टरहरूले अत्यन्त राम्रो तरिकाले, एकदम सुलभ तरिकाले औषधि उपचार गर्नुहुन्छ र त्यसै अन्तर्गत मेरो पनि धेरै राम्रो भएको छ ऋषिजी। हजुर मार्फत मैले सबै नेपाली जनतालाई, शुभचिन्तकलाई यही कुरा राख्न चाहेको छु।
तपाईँलाई नेपाली जनताले धेरै माया गर्छन्, धेरै सम्मान गर्छन्।
हजुर ऋषिजी, आभार छु।
अब ढुन्डीराज शास्त्रीको बारेमा चर्चा गर्न चाहन्छु, किनभने नेपाली कङ्ग्रेसको एकजना समाजवादी चिन्तक हो ढुन्डीराज शास्त्री। उहाँको हिजो दाह संस्कार पनि भयो र उहाँ नेपाली काङ्ग्रेस पार्टीभित्र पनि धेरै बौद्धिक विचारक पनि हो। काङ्ग्रेसलाई अगाडि बढाउन उहाँको ठुलो योगदान छ। कृष्णप्रसाद भट्टराईसँग उहाँको लामो राजनीतिमा सहयात्रा पनि भयो र उहाँले सङ्घीयता अगाडि बढाउनुपर्छ भनेर बहस पनि गर्नुभएको थियो। उहाँको बारेमा केही कुरा बताउनु न ढुन्डीराज शास्त्रीको बारेमा।
ऋषिजी, ढुन्डीराज शास्त्री नेपालको एउटा बौद्धिक, एउटा व्यवहारिक, एउटा सरल र संयम र धैर्य भएको एउटा नेता हो। उहाँ विचारको दृष्टिकोणले समकालीन नेताहरूभन्दा एक स्टेप अगाडि हुनुहुन्थ्यो र नेपाल विश्वमा चलिरहेको साम्यवादी समाजवादी बहसहरूमा उहाँले सन्तुलित समाजवादी धारणा र दृष्टिकोणलाई अगाडि बढाउनु भयो। एउटा दोस्रो कुरा, नेपालमा जुन पञ्चायतमा पाँचवटा विकास क्षेत्रहरू थिए, ती विकास क्षेत्रहरू अधिकारविहीन थिए। उहाँले नेपालको अहिलेको परिस्थितिमा यदि मुलुकलाई विकास गरेर लैजाने हो भने पाँचवटा विकास क्षेत्रलाई सङ्घीयताको रूपमा डेभलप गरौँ, विकास गरौँ भन्ने कुरा पनि नेपालमा पहिलोचोटि उहाँले नै राख्नु भएको हो। र त्यति बेला हामीसँग धेरै ठुलो कट्टरता थियो। अधिकार डिसेन्ट्रलाइजेसन, अधिकार तल्लो तहमा दिने भनेको कुरा मुलुकको विखण्डन हो भन्ने धारणा थियो, अध्ययनको अत्यन्तै कमी थियो। त्यो अवस्थामा पनि उहाँले यो दृष्टिकोण राख्दाखेरि नेपालको र अहिलेको तडक भडकको दुनियाँमा सत्ताले ल्याएको मात्र उन्मादमा पनि उहाँ अत्यन्तै सरल हुनुहुन्थ्यो, व्यवहार सरल थियो। यो तिनवटा कुरा त हुँदाहुँदै पनि उहाँ एउटा प्राध्यापक पनि हो। उहाँको कारणले गर्दा बनारसमा होस्, गोरखपुरमा धेरै नेपालीहरू उहाँबाट प्रशिक्षित र शिक्षित भएका छन्। यी कारणले गर्दा उहाँ बीपी कोइरालादेखि, केशुजीदेखि, गणेशमानजी, बिजूबाबुसित धेरै नजिक भएको नेता पनि हो। र त्यो भेगमा, पश्चिमी भेगमा उहाँ चाहिँ एउटा तारा हो, जसको राहत, जसको प्रकाशले हामी जस्ता व्यक्तिहरू यो पोलिटिक्समा आएका हौँ। त्यसमा उहाँ चाहिँ अहिले हामीसित भौतिक रूपमा उहाँ हामीसित बिदा भए पनि उहाँ वैचारिक रूपले, व्यवहारिक रूपले, सैद्धान्तिक रूपले उहाँ हामीसित जीवनभरि नै अत्यन्तै नजिक भएर जानुहुनेछ वा अमर हुनुहुन्छ भन्ने कुरा मैले राख्न चाहेको थिएँ।
होइन, ढुन्डीराज शास्त्रीको सरल जीवन थियो। मैले पनि लामो उहाँसँग पत्रकारिताको माध्यमबाट सहकार्य गरेँ, धेरै अन्तर्वार्ताहरू पनि गरेँ। ढुन्डीराज शास्त्री दूरदर्शी नेता हुनुहुन्थ्यो।
हेलो,
उहाँको विचार एकदम पब्लिकमा राम्रोसँग लिएर जानुपर्छ भन्ने पक्षमा म छु क्या, किनभने उहाँको त निधन भइसकेको छ होइन, तर पनि तपाईँले भन्नुहुन्छ पश्चिम नेपालमा उहाँ एउटा तारा हुनुहुन्थ्यो, नक्षत्र हुनुहुन्थ्यो। अहिले पनि त्यहाँका जनताले उहाँलाई ठुलो सम्मान गर्छन्। मेरो प्रश्न कहाँनिर भन्दाखेरि नेपाली कङ्ग्रेसमा यस्ता नेताहरूको योगदानको उच्च मूल्याङ्कन हुने गरेको छ र?
अब ऋषिले एउटा महत्त्वपूर्ण मैले कुरा बताउँछु। अहिले हामी 2037 सालको जन्म सङ्ग्रहपछि बीपी कोइराला पाल्पा जानुभयो। पाल्पा गइसकेपछि अब हामीले जन्म सङ्ग्रहमा त हामीले पराजित भयो, 5 लाख भोटले हामीले पराजित भयो। त्यो भइसकेपछि अब के गर्ने त? राजनीतिलाई यस्तै भेकुममा छोड्ने कि कसरी जाने त? यसलाई कसरी जोड्ने पोलिटिक्समा? अब हुने भेकुमलाई हुने द्वन्द्वमा जोड्ने भन्दा बीपी कोइरालाले हामी के भन्नुभयो भने हामीसितकै छलफलमा, ढुन्डीराजजीहरूकै छलफलमा कि वर्गीय सदनको सदस्यता लिन नपर्ने र एउटै चुनावमा चुनाव लड्यो भने यो पिपुलसित 20 लाख जनताको मतसित हामी जोडिन सक्छौँ भन्ने त्यो सिद्धान्त, त्यो कुराको मा पनि ढुन्डराज दाई सँगै हुनुहुन्थ्यो। अहिले चाहिँ यो देशमा विचारको राजनीति छैन, सैद्धान्तिक राजनीति छैन, व्यवहारिक राजनीति छैन। अहिले यो देशको राजनीति होइन, यो त बिचौलियाको क्रीडास्थल हो। राजनीतिमा बिचौलिया, विकासमा बिचौलिया, तपाईँले बजेटको विनियोजनमा बिचौलिया, यस्तो देशको स्थिति भयो। त्यसमा हामी अगाडि बढ्न सकेका छैनौँ। तपाईँले गाउँ गाउँमा जाँदा पनि देख्नुहोला, त्यहाँ विकासका कुरा गर्दा देख्नुहोला, तपाईँलाई चाहिँ कुनै कुराको बहसको छलफलको मा तपाईँले देख्नुहोला। त्यस कारणले सही मान्छे सही तरिकाले सही संवाद हुन सक्ने अवस्था अहिलेको वातावरण छैन। भने यो निराशको कुरा होइन, यसका निम्ति हामी निरन्तर लडिरहेका छौँ, निरन्तर अगाडि बढिरहेका छौँ। तर पनि ऋषिजी अत्यन्त अप्ठ्यारो परिस्थितिमा अहिले वैचारिक रूपले भन्नुहोस्, व्यवहारिक रूपले भन्नुहोस्, विकासको दृष्टिकोणले भन्नुहोस्, अहिले हामी इतिहासको सबैभन्दा अप्ठ्यारो ठाउँमा छौँ।
होइन, के कारणले अप्ठ्यारो भयो? देशको नेतृत्व असफल भयो, काङ्ग्रेस एमाले माओवादीले पनि केही गर्न सकेन भनेर मान्छेहरूले भन्न थालिसके। गाउँघरका जनताहरूले भन्छन् राजनीतिज्ञहरूले राम्रोसँग काम गरिदिनु भयो अवस्था आउँथेन। किन राजनीतिज्ञहरू किन चुके, के कारणले काङ्ग्रेस एमालेको गठबन्धन असफल भयो, यसबारेमा पनि त समीक्षा त गर्नु पर्ला नि त डाक्टर चन्द्र भण्डारी।
होइन, एकदम ऋषिजी, तपाईँले गाउँ गाउँमा जाँदा हरेक छलफल र बहस चलाउँदा र तपाईँ गाउँ गाउँमा जाँदाखेरि आँखाले देख्ने कुरा र बहस चलाउने कुरा दुईटा कुरा छन्। आँखाले देख्ने ठाउँमा विकास नभएको छैन, सडकहरू, खानेपानीहरू, सिँचाइहरू होइन, राम्रो तरिकाले विकास भएको छ। तर त्यो एक समटाइम त्यही समयको निम्ति हो। तर मानिसमा के भयो भनेपछि एउटा आशा, अहिलेको नेतृत्वप्रति कति आशा जगाउने भन्दाखेरि एउटै नेतृत्व कन्टिन्यू, एउटै मात्रै नेतृत्व र त्यससित नयाँ दृष्टिकोण, नयाँ विचार नभएको कारणले एउटा यो एउटा देखिएको छ, आशा देखिएको छैन। अर्को कुरा न्यारेटिभले केही हुँदैन भन्ने न्यारेटिभ भयो, केही हुन्छ भन्ने कुरा देखाउनका निम्ति नयाँ नेतृत्व आउन पर्ने रहेछ। जस्तै भारत जस्तो हाम्रो ठुलो देशमा नेतृत्व परिवर्तन भइरहन्छ भन्ने आशा देखाउँछ। अमेरिका, बेलायत, युरोप, अस्ट्रेलिया सबै जाँदाखेरि त्यो नयाँ नेतृत्व आउँदो रहेछ र त्यसले आशा देखाउँदो रहेछ, यसले केही गर्छ भन्ने देखाउँदो रहेछ। अहिले राष्ट्रपति, अमेरिकन राष्ट्रपति आउनु भएको छ, उहाँले अब 4.5 वर्षसम्म उहाँलाई अनि हो, नत्र अर्को नेतृत्व आउँछ भन्ने रहेछ। हाम्रोमा एउटै नेतृत्व सधैँ, र त्यो नेतृत्वले छान्ने व्यक्तिहरूले पनि केही पनि गर्न नसक्ने, उनीहरू सही व्यक्ति सही समयमा उसले दिन नसक्ने, ऊ बिचमा अल्झिने वा पैसाको कारणले हो, लोभको कारणले हो, पार्टीगत कारणले हो, पार्टीगत गुटको कारणले गर्दा उसले छान्ने व्यक्तिहरू पनि आशाप्रद बन्न सकेनन्। त्यसले गर्दाखेरि हाम्रो समाजमा निराशा देखिएको छ।
होइन, समाजमा देशमा जनताहरूका धेरै प्रश्नहरू छन् डाक्टर चन्द्र भण्डारी। जनता के भन्छन् भन्दाखेरि परिवर्तन त भयो, देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, तर अवस्था परिवर्तन भएन। जताततै भ्रष्टाचारीहरूको चाहिँ बिगबिगी छ, जताततै कमिसन खोरहरूको चलखेल छ, जताततै बिचौलियाहरूको प्रभाव छ राष्ट्रिय राजनीतिमा। उनीहरूले जे भने त्यही हुन्छ। बालुवाटारमा बिचौलियाको प्रभाव छ, बुढानीलकण्ठमा बिचौलियाको प्रभाव छ। किन यस्तो भइरहेको छ मलाई बताउनुहोस् न।
ऋषिजी, जुन देशमा शिक्षाको नाममा युवाको तस्करी हुन्छ, रोजगारको नाममा युवाको तस्करी हुन्छ, त्यो देशको नेतृत्वको, त्यो देशको विज्ञहरूको कस्तो खालको चिन्तन होला? जसले भोलि मुलुकलाई प्रकाश दिने हो, मुलुकको नेतृत्व गर्ने हो, त्यो व्यक्ति नै तस्करी हुन्छ भनेपछि त्यो देशको अवस्था के होला? एउटा कुरा। दोस्रो कुरा, जो ठुलो नेताहरू छन् त्यो नै प्रश्नमा अल्झिएका छन्, किनभने कुनै पनि आरोपमा वा जनताले प्रश्न उठाइरहेका छन्, त्यो व्यक्तिले कसरी नेतृत्व गर्दा? दोस्रो कुरा। तेस्रो कुरा, न पारदर्शिता छ न सुशासन छ। सुशासन गर्ने व्यक्तिले हो, कानुनले मात्र होइन, व्यक्ति सही ठाउँमा भयो भने उसले सुशासन दिन सक्छ। न हामीले सही व्यक्ति सही समयमा सही ठाउँमा नियुक्ति गर्न सक्छौँ। कुनै व्यक्तिहरू बसेका छन् तिनले गर्छन्। चौथो कुरा, सबैभन्दा ठुलो कुरा, त्यही 5-7 जना 8-9 जना व्यक्तिहरूको हातमा उद्योग छ, त्यसको हातमा ब्याङ्क छ, त्यसको हातमा स्कुल छ, त्यसको नाममा हस्पिटल, र सबै कुराहरू हामीले एउटा सीमित व्यक्तिमा केन्द्रीकृत गरिसकेपछि त यो देश त माफियाको र बिचौलियाको पनि भइहाल्यो नि। आज जनताले खोज्दा ऋण पाउनन्, एउटा व्यक्तिले अरबौँ ऋण पाउँछ भने एउटा किसान छ, तल बसेका युवाहरू छन्, मैले केही गर्छु भन्दा उनीहरूले ऋण पाउनन् भने त्यो मुलुक कसरी जान्छ? त्यस कारण यो देश सीमित केही व्यक्तिहरूको हातमा गयो। यसलाई तोड्नको निम्ति, यसलाई बनाउनको निम्ति हामी लाग्दा पनि हामीलाई पनि हम्मे हम्मे भइरहेको छ स्थिति।
होइन, खास गरी नेतृत्वको कुरा गर्दाखेरि अब तपाईँलाई थाहा छ, बजेट आउँछ। बजेट ल्याउँदाखेरि के गर्छन् भन्दाखेरि आफ्नो क्षेत्रको लागि मात्र बजेट ल्याउँछन्, आफ्ना नेताहरूको लागि मात्र बजेट ल्याएका, देशको समग्र विकासमा बजेट आएन। जो पनि देशमा अर्थमन्त्री भए, अब म डाक्टर रामशरण महतको चाहिँ केही राम्रा पक्षहरूको बारेमा प्रशंसा गर्न चाहन्छु। अब महेश शास्त्रीले पनि बजेट ल्याउँदाखेरि केही मिहिनेत गरेको म देखेँ मैले। तर अहिलेको पछिल्लो अर्थमन्त्रीहरूको मैले कुरा गर्दाखेरि उहाँहरूको चाहिँ समग्र देशको अर्थतन्त्र सुधार्नुभन्दा पनि आफ्नो क्षेत्रलाई कसरी बजेट छुट्याउने र नेताहरूको क्षेत्रमा कसरी बजेट दिने बाहेक नयाँ कुरो बजेट नै छैन डाक्टर साहब। किन चन्द्र भण्डारी?
के कस्तो भने ऋषिजी, एउटा असल नेताले, एउटा राजनेताले मुलुक र जनता हेर्छ, एउटा मूर्ख नेताले चाहिँ आफ्नो भोटर हेर्छ। उसले समष्टिगत मुलुक हेर्दैन, विकासको निम्ति। सूर्यले आफू जलेर पनि उसले ब्रह्माण्डमा प्रकाश दिएको हुन्छ भने एउटा नेताले आफू अप्ठ्यारो परेर पनि मुलुकलाई प्रकाश दिन खोजेको हुन्छ। यी दुइटै कुराबाट हामी टाढा भयौँ। बजेटको प्राथमिकता र बजेटको सिद्धान्त राम्रो छ, तर उसले जुन सिलेक्सन गर्ने योजनाहरू ती सीमित व्यक्तिहरूको छ, ठुला भवन बनाउने कमिसनको निम्ति, ठुला सडक बनाउने कमिसनका निम्ति, रेल ल्याउने कमिसनका निम्ति, जहाजका कुरा गर्ने कमिसनका निम्ति, यी सबै कहाँबाट धेरैभन्दा धेरै कमिसन आउँछ भन्ने कुरामा केन्द्रीकृत भयो र सुरु भएका बजेटहरू कसरी सिद्धाउने, अल्टरनेट राजस्वको व्यवस्था कसरी गर्ने, सुशासन कसरी भन्ने कुरा नै भएन। त्यसले गर्दाखेरि हाम्रो लिडरसिप त माथि उठ्न सकेन। अहिले मैले निवेदन गरेँ कि हाम्रो नेताहरू आफै अयोग्य छन्, उसले सिलेक्सन गरेका मान्छेहरू अझ कति अयोग्य होला। त्यस कारणले गर्दा यो स्थिति भयो र सीमित व्यक्तिको हातमा लामो समयसम्म राजनीति घुमिरहँदाखेरि उनीहरूको सिन्डिकेटको कारणले गर्दा सीमित व्यक्तिहरूको राजनीतिक नेतृत्वको सिन्डिकेटले गर्दाखेरि बिचौलियाहरूको बोलवाला भयो, चाहे बजेटमा होस्, चाहे राजस्व उठाउनेमा होस्, चाहे बजेट विनियोजनमा होस्, सिन्डिकेट बिचौलियाहरूको बोलवाला भयो। यसले गर्दाखेरि बजेटको वितरणमा पनि न्याय हुन सकेन। नेतृत्व एकदम सीमित भयो, आफ्नो क्षेत्र, आफ्नो परिवार, आफ्नो मान्यको क्षेत्रमा कसरी बजेट लैजाने भन्ने भयो। अहिले त तपाईँलाई ऋषिजी कस्तो छ भन्नुहुन्छ भने जो सुरु भएका योजनाहरू थिए ती योजनाहरू पनि काटिएको छ, जसलाई राज्यको करोडौँ करोडौँ खर्च भयो, जसलाई हामीले थोरै बजेट देखेर ती बजेटहरू राखेर सम्पन्न गर्ने थियौँ, ती काटिएको छ र नचिनेका अपारदर्शी मान्छेहरूले ती बजेटमा विनियोजन गरेको छ, केवल कमिसनको निम्ति, खानाका निम्ति स्थिति छ।
दर्शक, जस्तो मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब कुलिङ पिरियड चाहिन्छ या चाहिँदैन भन्ने बहसमा अहिले फेरि पनि हामी अगाडि बढेका छौँ। अब राज्य व्यवस्था सुशासन समितिले एउटा निर्णय गर्यो, रामहरि खतिवडाको नेतृत्वको समितिले कुलिङ पिरियड राख्नै पर्छ 2 वर्ष भनेर भन्यो। तर प्रधानमन्त्रीको भनाइ के छ भन्दाखेरि 2 वर्ष राख्न सकिने, राख्नु हुँदैन भन्ने छ। किन के भयो?
प्रधानमन्त्रीजीले एउटा कुरा के बुझ्नुपर्छ भने एउटा कर्मचारी एउटा निश्चित समय लामो समय आफ्नो पेसा गरेर आएको हुन्छ, उसले काम गरेको हुन्छ, उसको समाप्तिको अर्को दिन सरकारले नियुक्ति पाउने भनेको गलत कुरा हो। त्यसकारणले अहिले चाहिँ एउटा नेताले त्यो कर्मचारीलाई हुने नहुने काम गरेको हुन्छ, तर उसलाई काम कारवाही गर्ने बेला त्यो नेताले, त्यो बिचौलियाले अर्को ठाउँमा नियुक्ति गरिदिन्छ र उसलाई कारवाही हुँदैन। तपाईँले देखिहाल्नुहुन्छ आज हाम्रो चाहिँ एयरलाइन्स एनआरको क्षेत्रमा चाहिँ आरएको क्षेत्रमा तपाईँले देख्नुभएको छ। अब पोखरामा 10 अरब, तपाईँलाई भैरवामा 10-20 अरब भएका व्यक्तिहरूलाई अहिलेसम्म हामीले केही काम गर्न सकेका छैनौँ, किनभने यो बिचौलिया यति बलियो छ भनेर। त्यस कारणले कुलिङ पिरियड राख्न पर्ने अहिलेको आवश्यकता छ र सुशासन समितिले दिएको अडान एकदम राम्रो छ। तर प्रधानमन्त्री किन यसो गर्न पर्यो? उहाँ लामो समय राजनीति गर्नुहुन्छ, कुनै व्यक्तिको लागि सुहितको निम्ति, कुनै व्यक्तिको सुविधाका निम्ति, कुनै व्यक्तिको अवसरका निम्ति देशको प्रधानमन्त्री जस्तो व्यक्तिहरूले र देशका नेताहरूले यस्तो गलत काम लाग्ने, मैले कसैको बिचौलियाको निम्ति मुलुकलाई घाटा लाग्ने कामहरू गर्न हुँदैन भन्ने मेरो छ। र सुशासन समितिले लिएको अडान मलाई हामी सबै नेपालको हितमा छ।
होइन, कुलिङ पिरियडकै कुरा गर्दाखेरि पनि अहिलेको आवश्यकता हो नि त, कुलिङ पिरियड राख्नुपर्छ भन्ने जनमत छ। किनभने कुनै पनि सरकारी कर्मचारीहरूले अवकाश प्राप्त गरिसकेपछि 2 वर्ष कुनै पनि नियुक्ति खान नपाउने, यो त राम्रो कुरा हो नि।
अब एउटा कुरा चाहिँ कर्मचारीलाई मात्रै ल्याउने जो बनाइयो नि, नभएर समाजमा महत्त्वपूर्ण मान्छेहरू हुन्छन् त्यो ल्याउने। त्यस कारण अब यसलाई पनि हामीले संविधान त परिवर्तन गर्नुपर्छ र कर्मचारी जस्तो मान्छे जीवनभरि उसले आफ्नो राजनीति प्रशासन सेवामा लाएर भएको अर्को दिनै नियुक्ति पाउँ भन्दा ठाउँ ठाउँमा डेलिगेसन जाने, यो जस्तो गलत प्रवृत्ति केही पनि हुन सक्दैन। र यसका लागि ती अडान लिने योभन्दा पनि खराब नेतृत्व पनि दुनियाँमा केही पनि हुन सक्दैन। यो दुइटै प्रवृत्ति मुलुकको निम्ति, समाजका निम्ति अत्यन्त अहितकार हो भन्ने कुरा हामीले बुझ्नुपर्छ।
जस्तो एउटा प्रश्न हो, अब सत्ता पक्ष प्रतिपक्ष मिलेर जानुपर्ने हो संसदमा। माओवादी त सहमतिमा आयो, तर राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाको बिचमा सहमति नगरिकन संसदमा जुन किसिमको सभामुखले पेलेर लिएर जानु भएको छ, यो राम्रो हो र?
ऋषिजी, एउटा कुरा के हो भने मैले पहिले नै भन्दै आएको छु, संसद भनेको बन्द गर्ने ठाउँ होइन, संसद भनेको छलफल गर्ने ठाउँ हो। बादे बादे जाए त्यो तत्त्व भन्दछ जनताको आवाजको प्रतिनिधित्व गर्ने ठाउँ हो, मुलुकको आवाजको प्रतिनिधित्व गर्ने ठाउँ हो, विचारको प्रतिनिधित्व गर्ने ठाउँ हो। नेतृत्वले आफ्नो नेतृत्व क्षमता देखाउने ठाउँलाई हामीले बन्द गर्न हुँदैन। विगतदेखि नै हामीले गलत नजिर बसाएका छौँ। बन्द गर्ने, हडताल गर्ने, नाराबाजी गर्ने, कुर्सीको तोडफोड गर्ने जो नजिर बसाएका छौँ त्यो अझ एकदम गलत कुरा हो। त्यस कारण त्यसबाट अहिले पनि हामी सफर गरेका छौँ। सदन बन्द गर्न हुँदैन कसैले पनि भन्ने मलाई लाग्छ।
त्यसमा एउटा प्रश्न जोड्न चाहन्छु डाक्टर साहब, अब देशकै कुरा गर्न चाहन्छु अब जाँदै, किनभने समस्या त छ देशमा, धेरै समस्या छ, जनताहरू त पीडामा छन्। काङ्ग्रेस एमाले गठबन्धनले पनि अब निकास दिन सकेन, अब सानातिना सबै दलहरूलाई पिरेरै लिएर जान सक्ने यिनीहरूको रणनीति छ, त्यो सम्भव छ?
अहिले पेल्ने भन्ने कुरा त होइन ऋषिजी, यो ठुला पार्टीहरू गठबन्धनमा शासन चलाउने होइन। ठुला पार्टीहरूमा एउटा पार्टी प्रतिपक्षमा बस्यो भने प्रतिपक्षको भूमिका ठुलो हुन्छ। हामीले चाहिँ सत्ता स्वार्थका निम्ति निकास दिने नाममा हामीले गठबन्धन गऱ्यौँ, जसको त्यो रिजल्ट राम्रो हुन सकेको छैन। जति जति छुट्टै भने पनि हामीले जुन उद्देश्यका निम्ति गठबन्धन गरेका थियौँ, संविधान संशोधनका निम्ति भनौँ, विकासका निम्ति भनौँ, सुशासनका निम्ति भनौँ, पारदर्शिताका निम्ति जुन गठबन्धन गरेका थियौँ, त्यो गठबन्धन आफ्ना कचौरीका व्यक्तिहरूलाई जाहिर खुवाउनका निम्ति, आफ्ना कचौरीका व्यक्तिहरूले कसैका निम्ति काम गर्नका निम्ति गऱ्यौँ। त्यसकारणले हामीले मुलुकका निम्ति गर्न सक्यौँ। त्यसकारण गठबन्धनले मलाई राम्रो काम गरेको छ भन्ने कुरा मलाई लाग्दैन। अब एउटा साना कुरामा कुलिन पिलेर राख्ने कि नराख्ने भन्ने कुरामा वा कुनै चाहिने स्थानीय तहमा कुन चाहिने कर्मचारी पठाउने भन्ने कुरामा वा बजेट एलोकेसन गर्ने ठाउँमा ठुला ठुला योजनामा नगएर आफ्ना कार्यकर्ताहरूले कहाँ के भन्छन् भनेर दिने कुरामा लाग्ने नेतृत्वले पनि मुलुकको रूपान्तर गर्न सक्छ, मुलुकको विकास गर्न सक्छ, मुलुकलाई सुशासन दिन सक्छ। यो सोचाइ नै हाम्रो गलत थियो भनेपछि एउटा कुरा यो हामीले सोच्छौँ। हामीसँग त्यस्तो टाइपको नेतृत्व जो रहन्छ, यो मेरो देश हो, यो मेरा जनता हुन्, यो देश र जनता सम्पन्न भयो भने मेरो मुलुक बन्छ, यति धेरै प्राकृतिक स्रोत र साधन छ, हामीले जनतालाई जोड्नुपर्छ। जस्तो भने अहिले जल स्रोत नीति लिएर आएको छ, सीमान्तकृत वर्गलाई 2 देखि 5 हजारसम्म, 2 देखि 5 लाख चाहिँ सेयर दिने भनेको छ। एकजना नेताले त्यसको बारेमा हामीले यस्तो नीति लिएर आएका छौँ, अझ अब हाम्रो देश सम्पन्न हुन्छ भनेर एकजना नेताले भाषण गर्दैन, न प्रधानमन्त्री गर्नुहुन्छ न मन्त्रीहरू गर्नुहुन्छ। किन उनीहरूबाट मुलुकले के आश गर्ने? त्यसकारण सदनलाई हामीले बन्द नगरिकन चलाउनुपर्छ। साना दलहरूले राखेका कुराहरूलाई पनि हामीले सम्बोधन गरेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। ऋषिजी,
जाने अथवा प्रचण्डलाई पनि गठबन्धनमा ल्याउने सम्भावना कतिको देख्नुहुन्छ र काङ्ग्रेस माओवादी गठबन्धनको सम्भावना बढेको हो?
अनि काङ्ग्रेस र माओवादीको गठबन्धन, काङ्ग्रेस र एमालेको गठबन्धन जहिलेसुकै सरकार परिवर्तनका कुराभन्दा मुलुकले के पाउने, मुलुकलाई कहाँ लैजाने नभन्ने कुरा, कहिले को प्रधानमन्त्री हुन्छ कहिले को मन्त्री हुन्छ भन्ने कुरा यो वाहियातको कुरा हो। बाटोविहीन सडकविहीन घर बनाउँदाखेरि जो विचलित हुन्छ नि, सडकविहीन घर बनाउँछ नि, त्यसै विचारविहीन दृष्टिकोणविहीनका गठबन्धनहरू सीमित व्यक्तिहरूलाई भरमलोट गर्नलाई, सीमित व्यक्तिहरूको मोज मस्तीका निम्ति, क्रीडा स्तरको निम्ति बनिने कुरा हुन्। त्यसकारण यी वाहियातका छलफल हुन् भन्ने लाग्छ। त्यसकारण मुलुकलाई कहिले भने एउटा लक्ष्य निर्धारण गर्नुपर्ने, 5 वर्षभित्र मुलुकमा के गर्ने हो,
होइन, मुलुकलाई अगाडि बढाउने, तर मुलुकलाई अगाडि बढाउन अहिलेको तीनजना नेता सफल छन् त? काङ्ग्रेस एमाले माओवादी कुरा गर्दा देउवा, ओली र प्रचण्डले देशलाई अगाडि बढाउन सक्छन् त?
उहाँहरूलाई म सम्मानपूर्वक आदर गर्दै, उहाँहरूले विगतमा गरेको कुरालाई अत्यन्त शिरोधार गर्दै उहाँहरूबाट मुलुक अगाडि बढ्न सकौँ।
अनि काङ्ग्रेसले शेरबहादुर देउवाको विकल्प खोज्छ त अब?
अब सबै पार्टीले आफ्नो पार्टीभित्र नयाँ नेतृत्व खोज्न पर्ने आवश्यकता छ,
त्यो सम्भव छ त? काङ्ग्रेसको आगामी महाधिवेशनमा नेतृत्व परिवर्तन हुन्छ?
सम्भव छ। तर उहाँलाई अब आउने नेतृत्व पनि उहाँहरूभन्दा अगाडि जाने किसिमको दृष्टिकोण विचार हुन पर्यो। एउटा नेता बनिसकेपछि एउटा नेता बन्न चाहने मान्छेले आफ्नो पार्टीको अवस्था के छ, आफ्ना पार्टीका कार्यकर्ताहरूको अवस्था के छ, आफूलाई सपोर्ट गर्ने जनताको अवस्था के छ, र म पार्टीको नेता भयो भने, पार्टीको प्रेसिडेन्ट भयो भने, सभापति भयो भने पार्टीलाई कहाँ लैजान्छु र त्यो पार्टीले मुलुकलाई कहाँ पुर्याउँछ, देशको आर्थिक अवस्था के छ, सामाजिक अवस्था के छ, सांस्कृतिक अवस्था के छ, अन्तर्राष्ट्रिय अवस्था के छ, स्वास्थ्य र शिक्षाको अवस्था के छ, देशको प्राकृतिक स्रोत र साधनलाई हामीले कसरी जोड्ने र अन्तर्राष्ट्रिय सम्बन्ध कसरी बढाउने भन्ने यति दृष्टिकोण एउटा भोलि बन्ने नेताले एक घन्टा राख्न सक्नुपर्छ, तब मात्रै त्यो नेता हुन सक्छ भन्ने कुरा मलाई लाग्छ।
Thank you so much doctor साहब, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विचारविहीन, दृष्टिकोणविहीन र सानो कचौरीमा नाच्ने व्यक्तिले कुनै पनि हालतमा नेतृत्व गर्न सक्दैन अब मुलुकको भन्ने मलाई लाग्छ। हजुरलाई एकदम धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो।